क्रिकेटर सन्दीप लामिछानेको भिसा प्रक्रिया अगाडि बढाएको अमेरिकी राजदूतावासमा क्रिकेटर सन्दीप लामिछानेको अन्तर्वार्ता। अमेरिकी राजदूतावासले सन्दीप लामिछानेलाई भिसा दिन फेरि पनि गर्यो अस्वीकार। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ पुगे त्रिवी मैदानमा, क्रिकेटर सन्दीप लामिछानेसँग भेटवार्ता। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई नागरिकता दिने तत्कालीन सिडिओ र शाखा अधिकृत विरुद्ध पक्राउ पुर्जी जारी। आफूलाई 9 दिनसम्म हिरासतमा बस्न बाध्य पार्ने विरुद्ध कानुनी उपचार खोज्ने कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको चेतावनी। कञ्चनपुरका विपिन जोशीलाई हमासले बन्धक बनाएको 236 दिन, कहाँ छन् विपिन, उनको बारेमा सरकार बेखबर। माधव कुमार नेपालजी सत्ता समीकरण भन्दा बाहिर जानु हुँदैन भन्ने कुरामा क्लियर हुनुहुन्छ। बजेट सन्तुलन रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी। देशभक्ति मर्दै गएको हो कि भन्ने चिन्ता रहेको छ। वैदेशिक रोजगारीबाट फर्केकाहरूको श्रम र सिप उपयोग गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विपक्षीको बैठकमा किन जानुभयो, पार्टीलाई जानकारी छैन भन्दै सोही पार्टीका नेता झलनाथ खनालको गुनासो। गृहमन्त्री रवि लामिछाने विरुद्धको रिट न्यायाधीश पोखरेलको इजलासमा परेपछि आज पनि सुनुवाई नहुने। अलिअलि कम्प्रोमाइज गरियो भन्दै रविको नाम नराखेको विषयमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको स्पष्टीकरण। विदेशमा बस्ने नेपालीलाई नेपालसँग जोड्नुपर्ने काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको भनाई। करोडौं रकम अपचलन गरी फरार रहेका युएम बचत तथा ऋण सहकारीका प्रबन्धक सहित 3 जना प्रहरीको नियन्त्रणमा। सडक डिभिजनले दियो काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई कारबाहीको चेतावनी। 2 दिनभित्र सडक नबनाए बनाउँदा लाग्ने खर्च असुल्ने। केपी ओलीले लेखेको क्रिकेटको गीत चान्स पायो कि नेपालीले गर्छ सार्वजनिक। दोस्रो वार्म अप खेलमा आज नेपालले अमेरिकासँग भिड्दै। सुर्खेत दुर्घटना अपडेट। भारतमा रोजगार गरेर फर्किँदै गरेका बाबु छोराकै मृत्यु, चारैजना मृतक एकै गाउँका भएको खुलासा। कास्कीमा बस दुर्घटना हुँदा 8 जना घाइते। बाँकेमा प्रेमलाल कुर्मीको हत्या आरोपमा 3 जना पक्राउ। एकै दिन 2300 रुपैयाँले बढ्यो सुनको मूल्य। गर्मी अत्याधिक बढेपछि तुलसीपुरका विद्यालय 5 दिनका लागि बन्द गरियो। धनगढीको तापक्रम 43 डिग्री सेल्सियस भन्दा बढी र भारतको दिल्लीमा 52.3 डिग्री सेल्सियसको उच्च तापक्रम। नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ 17 गते बिहिबार सदाको झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। क्रिकेटर सन्दीप लामिछानेको भिसा प्रक्रिया अगाडि बढेको प्रसङ्गबाट। अन्तर्वार्ताका लागि अमेरिकी दूतावास पुग्नु भएका क्रिकेटर सन्दीप लामिछानेको भिसा फेरि रिजेक्ट भएको छ। T20 विश्वकप क्रिकेट खेल्न उहाँले दिएको आवेदन अस्वीकार यसअघि पनि भएको थियो। अमेरिकी दूतावासले नै फेरि उहाँलाई बिहिबार अन्तर्वार्तामा बोलाएको थियो। नेपाली क्रिकेट समर्थकहरूले उहाँलाई भिसा दिनुपर्ने माग राख्दै सामाजिक सञ्जाल र सडकबाट दबाब सिर्जना गरेका थिए। सरकारले पनि कूटनीतिक नोट पठाउँदै अमेरिकासँग भिसाका लागि आग्रह गरेको थियो। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ किर्तिपुर स्थित क्रिकेट रंगशालामा निरीक्षणका लागि पुग्नु भएको छ। मन्त्री श्रेष्ठसँगै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काको पनि उपस्थिति रहेको थियो। मन्त्री श्रेष्ठ त्यहाँ पुग्दा क्रिकेटर सन्दीप लामिछाने पनि त्रिवी मैदानमा हुनुहुन्थ्यो। लामिछानेसँग भेटेर उहाँले आशावादी रहन आग्रह गर्नुभएको छ। सरकार यस विषयमा निकै चिन्तित छ। परराष्ट्र मन्त्रीज्यूले मेरै अगाडि भिसाको सहजीकरणका लागि पत्र लेख्नु भएको हो। मन्त्री श्रेष्ठले भन्नुभयो, अब भिसा स्वीकृत नभएपछि यसको कूटनीतिक प्रक्रिया कसरी अगाडि बढाउने भन्ने छ। यसका लागि सरकारले आवश्यक पहल गरेको मन्त्री श्रेष्ठको भनाई रहेको थियो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई वंशजको नागरिकता दिने तत्कालीन प्रमुख जिल्ला अधिकारी शरद कुमार भट्टराई र प्रतिलिपि दिने तत्कालीन शाखा अधिकृत काशीराज दाहाल विरुद्ध जिल्ला अदालत धनुषाले पक्राउ पुर्जी जारी गरेको छ। नागरिकता गडबडी प्रकरणमा 9 दिनको हिरासतपछि हिजो जेठ 16 गते मात्रै सिरोहिया हाजिरी जमानीमा छुट्नु भएको थियो। त्यस लगत्तै उहाँलाई नागरिकता दिनेहरू विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाइएको हो। यस विषयमा स्रोतले जिज्ञासा राख्दा धनुषा जिल्ला अदालतका सूचना अधिकारी डम्बर प्रसाद घिमिरेले यस विषयमा आफूहरूले बोल्न नमिल्ने जवाब दिनुभएको छ। धनुषा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रञ्जन अवाले पनि यस विषयमा आफूहरूले बोल्न नमिल्ने बताउनु भएको थियो। स्रोतका अनुसार अनुसन्धानका क्रममा सिरोहियाको नाममा जारी भएको नागरिकतामा कैफियत देखिएको र त्यसमा तत्कालीन सिडिओ भट्टराई र शाखा अधिकृत दाहाल संलग्न देखिएकाले उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। यसैगरी कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले आफूलाई बिना कारण 9 दिन थुनामा राखेको भन्दै कानुनी उपचार खोज्ने बताउनु भएको छ। हाजिरी जमानीमा रिहा भएपछि विज्ञप्ति जारी गर्दै उहाँले सञ्चार माध्यमलाई तर्साउने दुष्प्रयासले आफूलाई पक्राउ गरिएको बताउनु भएको छ। प्रहरी प्रशासनले आधारभूत अनुसन्धान पनि नगरी पक्राउ गरेको भन्दै सिरोहियाले आपत्ति जनाउनु भएको छ। जिल्ला प्रशासन कार्यालयले दिएको लिखित रायलाई समेत दबाएर आफूलाई पक्राउ गरिएको उहाँको भनाइ रहेको छ। जिल्ला प्रशासन कार्यालयको आफ्नो संयन्त्रभित्र अध्ययन गर्नुपर्नेमा सेवाग्राही नागरिकलाई पक्राउ गर्नु आफैमा गैर जिम्मेवार हरकत भएको उहाँले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले नेपाली युवा विपिन जोशीलाई बन्धक बनाएर लगेको 8 महिना बित्दा समेत उनको अवस्थाबारे नेपाल सरकार बेखबर रहेको छ। गत असोज 20 मा हमासको आतंकवादी आक्रमणबाट 10 नेपाली युवा सहित 1139 जनाको इजरायलमा मृत्यु भएको थियो। त्यसै क्रममा हमास लडाकुले इजरायली र विदेशी गरी 252 जनालाई बन्दी बनाएर लगेको थियो। मंसिर पहिलो साता बन्धक र कैदी साटासाट हुने गरी इजरायल र हमासबीच भएको अस्थायी युद्ध विरामका क्रममा हमासले 22 विदेशी नागरिक सहित 105 जनालाई रिहाई गरेको थियो। तर विपिनलाई रिहा गरिएन। हमासले बन्दी बनाएर लगेको बुधबार 236 दिन पुगे पनि विपिनको अवस्थाबारे सरकारले अहिलेसम्म कुनै जानकारी बाहिर ल्याएको छैन। विपिनका पारिवारिक सदस्य किशोर जोशीका अनुसार सरकारका तर्फबाट विपिनबारे हालसम्म कुनै प्रष्ट जानकारी नआएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको बजेट सन्तुलित रूपमा आएको बताउनु भएको छ। रोजगार श्रमदान मेलाको उद्घाटन गर्न विराटनगर पुग्नुभएका दाहालले बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै उत्पादन, उत्पादकत्व र रोजगारीलाई केन्द्रित गरेर बजेट आएको बताउनु भएको छ। थुप्रै नयाँ कार्ययोजना र रोजगारीको ठोस कार्यक्रम सहित बजेट ल्याइएको उहाँको भनाइ रहेको छ। बजेटमा समेटिएको कृषि र IT दशकसँग सम्बन्धित कुरा आफैमा नयाँ भएको प्रधानमन्त्री दाहालको भनाइ रहेको छ। प्रधानमन्त्री दाहालले बजेटमा कोशी प्रदेशलाई उपेक्षा नगरिएको बताउनु भएको छ। कोशी प्रदेशलाई आवश्यक एवं स्थिति अनुसार पर्याप्त बजेट र कार्यक्रम दिएको उहाँले दावी गर्नुभएको छ। तर कोशीलाई बजेट कम भयो भनेर गलत प्रचार गरिएको उहाँको भनाइ रहेको छ। मध्य प्रदेशमा अहिलेको समीकरण भन्दा बाहिर सरकार नबन्ने उहाँले दावी गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रमदान मेलाले सरकारका नीति कार्यक्रम र बजेट कार्यान्वयनमा सहयोग पुर्याउने बताउनु भएको छ। विराटनगरबाट आजदेखि सुरु भएको श्रमदान रोजगार मेलाको उद्घाटन समारोहमा उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सम्भावना नै सम्भावना भएको देश भए पनि पछिल्लो समय यहाँ केही हुँदैन भन्ने भाष्यले बिस्तारै नेपालीको देशभक्ति मर्दै जाने हो कि भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई सरकारले उच्च प्राथमिकता दिँदै आएको बताउँदै उहाँले गण्डकी, नारायणी र बागमती त्रिभुज आयोजना त्यसको एउटा नमुना भएको बताउनु भएको छ। सरकारले श्रममा प्रवेश गर्न चाहनेहरूलाई सिपयुक्त बनाउने लक्ष्य लिएको उहाँको भनाइ रहेको छ। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको श्रम र सिप उपयोग गरी उद्यमशीलता विकास गर्ने उहाँको भनाइ रहेको छ। त्यसकै लागि 1 लाख रिटर्नीलाई स्वरोजगार बनाउने घोषणा बजेटमा गरिएको बताउनु भएको छ। वैदेशिक रोजगारबाट फर्केकाहरूको ज्ञान, पुँजी, सिप र प्राविधिक क्षमता अनुसारको रोजगार सुनिश्चित गर्न सरकारले रोजगार ब्याङ्कको अवधारणा कार्यान्वयनमा ल्याउने प्रधानमन्त्री प्रचण्डको भनाइ रहेको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफ्ना अध्यक्ष माधव कुमार नेपाल विपक्षीको बैठकमा गएको कुरा पार्टीलाई औपचारिक जानकारी नभएको बताउनु भएको छ। आज बिहान बालुवाटारमा प्रधानमन्त्री प्रचण्डसँग भेटघाट गरेर फर्किएपछि स्रोतले राखेको जिज्ञासामा नेता खनालले अध्यक्ष नेपाल बुधबार साँझ बुढानीलकण्ठमा आयोजित विपक्षी दलहरूको बैठकमा गएको कुरा आफूले पत्र पत्रिकाबाट मात्र थाहा पाएको टिप्पणी गर्नुभएको हो। अध्यक्ष नेपाललाई भेट्न नेता खनाल आज बिहान प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डसँग करिब 1 घण्टा छलफल भएको नेता खनालले जानकारी दिनुभएको छ। आफ्नै प्रस्तावमा प्रधानमन्त्री प्रचण्डले भेटवार्ताका लागि आफूलाई बालुवाटार बोलाएको नेता खनालको भनाई रहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमाथि आज पनि सुनवाई नहुने भएको छ। सो रिट सुनवाईका लागि सर्वोच्चका न्यायाधीशको एकल इजलासमा पेशी परेको छ। यसअघि हिजो सो रिट न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा परेको थियो, तर सुनवाई भएन। न्यायाधीश हुनु अघि पोखरेलले लामिछानेका कानुनी सल्लाहकार भएको कारण स्वार्थ बाजिने भएका कारण सो रिटमाथि सुनवाई नहुने भएको हो। सोमबार अनुपम भट्टराईले रासोपाका सभापति समेत रहनुभएका लामिछानेलाई पदबाट हटाउन माग गर्दै रिट दायर गर्नुभएको थियो। उक्त आदेशपछि अधिवक्ता अनुपम भट्टराईले दायर गरेको महान्यायाधिवक्ता कार्यालय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता भएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी रकम अपचलन विषयमा बन्न लागेको छानबिन समितिको क्षेत्राधिकारमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नराखेर कम्प्रोमाइज गरेको बताउनु भएको छ। बुधबार विपक्षी गठबन्धनका नेताहरूसँग बुढानीलकण्ठमा भएको छलफलमा उहाँले संसदीय छानबिन विशेष समिति बनाएर एमालेलाई समेत सहमतिमा ल्याइएको बताउनु भएको छ। एमाले छानबिन समिति नै बन्न नदिने रणनीति लिएपछि रविमाथि छानबिन गर्ने गरी नाम मात्र नराखेको देउवाको स्पष्टीकरण रहेको छलफलमा सहभागी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता शरद सिंह भण्डारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार छानबिन समितिमा रविको नाम किन नराखेको भनेर नेताहरूले सोधेका थिए। छानबिन समिति पनि बन्यो, त्यसबारे कांग्रेस सभापतिज्यूले ब्रिफिङ गर्नुभयो। हाम्रो कुरा के थियो भने हामीले पहिला छानबिन समितिको क्षेत्राधिकारमा रवि लामिछानेको नाम किटान गर्नुपर्ने अडान लिएका थियौँ, तर अहिले भएन, किन छोडेको नेताहरूले देउवालाई सोधेका थिए। देउवाको ब्रिफिङ उद्धृत गर्दै भण्डारीले भन्नुभयो, हामीले रविको नाम हुनैपर्छ भनेर अडान लिएकै हो, तर सहमतिमा जानुपर्ने भयो। एमाले अध्यक्ष केपी शर्मा ओली कुनै पनि हालतमा छानबिन समिति बन्नै नदिने रणनीतिमा थिए, तर कम्प्रोमाइज गर्दा रविको नाम नलिएर उनी संलग्न सम्बन्धित सहकारीको नाम राखेर जान तयार भयौँ, उहाँको भनाइ रहेको थियो। काठमाडौँ महानगरपालिकाकी मेयर सुनिता डंगोलले विदेशमा बस्ने नेपाली र नेपाल बीचको सम्बन्ध झन बढी निकट र थप मजबुत बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाली दूतावास लन्डनद्वारा मंगलबार आयोजित एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै डंगोलले विदेशमा रहेका नेपालीहरू सामाजिक, आर्थिक र व्यावसायिक जस्ता विभिन्न क्षेत्रबाट नेपालसँग जोडिनु पर्ने र त्यसका लागि काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रबाट पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संसारको जुनसुकै कुनामा गए पनि हामी नेपाली हौ भनेर चिनाउन पाउँदा गौरव हुने र विदेशमा नेपालीलाई भेट्दा आफ्नै घरमा भए जस्तो महसुस भएको उहाँको भनाइ रहेको छ। बचतकर्ताको रकम हिनामिना गरी फरार रहेका युएम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रबन्धक लगायत 3 जना पक्राउ परेका छन्। काभ्रेको बनेपामा केन्द्रीय कार्यालय रही सिन्धुपाल्चोकको चौतारा सहित विभिन्न स्थानमा शाखा कार्यालय स्थापना गरी करोडौं रकम अपचलन गरेको आरोपमा सहकारी संस्थाका केन्द्रीय प्रबन्धक बनेपा नगरपालिका 1 का 30 वर्षीय रुसन श्रेष्ठ, सञ्चालक समितिका सदस्य सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 1 का 62 वर्षका राजन श्रेष्ठ र चौतारा साँगा चोक गढी नगरपालिका 5 का 31 वर्षीय रामकृष्ण कार्की पक्राउ परेका हुन्। बचत रकम अपचलन तथा हिनामिना गरी फरार भएपछि 88 जना सहकारी सदस्यहरूले प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। जाहेरी अनुसार उनीहरूले बचतकर्ताको 7,79,19,966 रुपैयाँ हिनामिना गरेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रञ्जन भट्टराईका अनुसार पक्राउ पश्चात जिल्ला अदालतबाट म्याद थप भई आवश्यक अनुसन्धान कार्य भइरहेको उहाँले जानकारी दिनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका सडक डिभिजन काठमाडौँ कार्यालयले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनलाई कारबाही गर्ने चेतावनी दिएको छ। काठमाडौँ महानगरले भत्काएको न्यू रोड स्थित जुद्ध शालिग इन्द्रचोक सडक खण्ड 2 दिनभित्र जस्ताको त्यस्तै नबनाए सार्वजनिक सडक ऐन 2031 को दफा 19 अनुसार कारबाही गर्ने चेतावनी सडक डिभिजनले दिएको छ। बालेनको निर्देशनमा काठमाडौँ महानगरपालिकाले पछिल्लो दिन न्युरोडमा भएको साँगुरो बाटो बनाई फुटपाथ बनाउने कार्य अगाडि बढाएको थियो। यस क्रममा केही स्थानमा सडक भत्काउने काम समेत महानगरले गरेको थियो। महानगरको यस कार्यमा स्थानीय बासिन्दाले विरोध गर्दै आएका छन्। काठमाडौँ महानगरले सडक डिभिजन मातहतका 3 सडक खन्नको लागि अनुमति मागेको थियो। सडक डिभिजनले 2080 माघ 18 गते सहमति प्रदान गर्नु पूर्व विभिन्न शर्तहरू पूरा हुनुपर्ने आशयको पत्र पठाएको थियो। तर काठमाडौँ महानगरले भने 2081 जेठ 12 गते बिना सहमति न्यू रोड स्थित युद्धशालिक इन्द्रचोक सडक खण्डमा सडक खन्ने तथा भत्काउने काम गरेको थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्माको शब्द रहेको गीत सार्वजनिक भएको छ। क्रिकेट प्रेमीहरूको ध्यान विश्वकपमा केन्द्रित भइरहेका बेला ओलीले चान्स पायो कि नेपालीले गर्छ बोलको गीत सार्वजनिक गर्नुभएको हो। ओलीको रचनामा सार्वजनिक भएको गीतमा सशस्त्र प्रहरीका इन्सपेक्टर पृथ्वी खनालको संगीत र स्वरमा सुन्न सकिन्छ। उनलाई गीतमा आरसी रिमालले साथ दिएका छन्। त्यस्तै साहस साक्यको संगीत संयोजन रहेको छ। एक दशकपछि T20 विश्वकप खेल्न लागेको नेपाली टोलीलाई शुभकामनाको साथै हौसला बढाउन गीत सार्वजनिक गरिएको हो। T20 विश्वकप अघिको दोस्रो वार्म अप खेलमा नेपाल आज अमेरिकासँग खेल्दैछ। दोस्रो वार्म अपमा नेपालले आयोजक अमेरिकासँग खेल्न लागेको हो। खेल राति 9:15 बजेबाट सुरु हुनेछ। नेपाल पहिलो वार्म अपमा क्यानाडासँग 63 रनले फराकिलो अन्तरले हारेको थियो। आइसिसी T20 विश्वकप क्रिकेट आगामी जुन 1 देखि 29 सम्म वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुँदैछ। T20 विश्वकपमा नेपाल सहित 20 टोली सहभागी रहेका छन्। त्यसअघि नेपालले वेस्ट इन्डिजमा पनि अभ्यास खेल खेलेको थियो। T20 विश्वकप 2024मा नेपाल समूह डीमा रहेको छ। समूहमा नेपालले दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने बताइएको छ। आज बिहान सुर्खेतमा जीप दुर्घटना हुँदा मृत्यु भएका 4 जनाकै शनाखत भएको छ। मृतक 4 मध्ये 2 जना बाबु छोरा रहेका छन्। मृतक सबै भारतबाट रोजगारी गरेर फर्किँदै गरेका मजदुर भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। सुर्खेतबाट कालीकोट जाँदै गरेको भे 1 च 2560 नम्बरको बोलेरो जीप आज बिहान करिब 4 बजे सुर्खेत दैलेख सडक खण्डमा पर्ने वीरेन्द्रनगर 14 स्थित रातानाङ्लामा दुर्घटनामा परेको थियो। दुर्घटनामा ज्यान गुमाउनेमा कालीकोटको शुभकालिका गाउँपालिका 3 का 40 वर्षीय तन्त विक, उनका छोरा 17 वर्षीय वीरेन्द्र विक, सोही ठाउँका 38 वर्षीय महेन्द्र साई र 27 वर्षीय नवराज विक रहेका छन्। शुभकालिका गाउँपालिकाका कर्मचारी समेत रहेको स्थानीय तिलक बहादुर शाहीले दुर्घटनामा एकै गाउँका 4 जनाको मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको बताउनु भएको छ। जीप चालक कालीकोटकै खाङ्रा चक्र नगरपालिकाका 25 वर्षीय नरेन्द्र विष्ट पनि दुर्घटनामा गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। दुवै घाइतेको कर्णाली प्रादेशिक अस्पताल सुर्खेतमा उपचार भइरहेको छ। जीप सडकबाट झण्डै 300 मिटर तल खसेर दुर्घटनामा परेको थियो। काठमाडौँबाट म्याग्दीको बेनी जाँदै गरेको बस कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 लेवाडेमा दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। बिहिबार बिहानै 3:45 बजे बा 5 ख 285 नम्बरको बस लेवाडेमा सडकको दायाँ साइडतर्फ नालामा पल्टिएको हो। बसमा सवार 13 जना मध्ये 8 जना घाइते भएका छन्। बसका चालक पर्वतको जलजला गाउँपालिका वडा नम्बर 8 बस्ने 36 वर्षका बलबहादुर फगामी मगरको मणिपाल शिक्षण अस्पताल पोखरामा उपचार भइरहेको छ। म्याग्दीको मालिकाका 39 वर्षीय टङ्कबहादुर कामी र सोही जिल्लाको मंगला गाउँपालिका वडा नम्बर 1 निस्कोटका 45 वर्षीय प्रेम पुनको पोखराको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। बाँकेमा एकजना पुरुषको हत्या आरोपमा एक महिला सहित 3 जना पक्राउ परेका छन्। जानकी गाउँपालिका 2 फलपुरुवाका 55 वर्षीय प्रेमलाल कुर्मीको वैशाख 27 गते शव फेला परेको थियो। उनको घाँटीमा सर्टले कसेर हत्या गरेको अवस्थामा शव फेला परेको थियो। घटना अनुसन्धान गर्दै जाने क्रममा प्रहरीले स्थानीय 40 वर्षीय नक्कु नोलिया र 50 वर्षकै रतिराम कोरीलाई पक्राउपछि सार्वजनिक गरिएको छ। पक्राउ परेका दुई पुरुष पनि घर परिवारका व्यक्ति होइनन्।
जिल्ला प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीका अनुसार सूक्ष्म अनुसन्धानपछि घटनामा उनीहरूको संलग्नता खुल्न आएको हुँदा उनीहरूलाई पक्राउ गरिएको हो। हत्या गरिएका कुर्मीको साइकल 40 वर्षीय तेलीको घरमा फेला परेको थियो। प्रहरीले त्यसैलाई आधार मानेर अनुसन्धान अगाडि बढाएको थियो। जिल्ला प्रहरी प्रवक्ता डीएसपी नारायण डागीका अनुसार 3 जनालाई बुधबार मात्रै पक्राउ गरिएको हो। यसअघि कुर्मीका छोरा राजकुमार वर्माले जेठ 14 गते यी 3 जना विरुद्ध बाँके प्रहरीमा कर्तव्य ज्यान मुद्दामा किटानी जाहेरी दिएका थिए। स्थानीय बजारमा सुनको मूल्य निरन्तर बढिरहेको छ। बुधबारको तुलनामा आज सुनको तोलामा नै 2300ले वृद्धि भएको छ। बुधबार प्रति तोला 1,38,200मा कारोबार भएको छापावाला सुन आज 1,40,500 निर्धारण भएको छ भने तेजाबी सुनको भाउ पनि बढेको छ। तेजाबी सुन बुधबार तोलामा 1,37,550मा कारोबार भएकोमा आज 1,39,800मा कारोबार भएको छ। पछिल्लो दिनको तुलनामा तेजाबी सुनको मूल्य तोलामा 2500ले वृद्धि भएको छ। यसैगरी चाँदीको मूल्य तोलामा 70ले वृद्धि भएको छ। बुधबार 1930मा कारोबार भएको चाँदी आज 1900मा बिक्री भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गर्मी अत्याधिक बढेपछि तुलसीपुर उपमहानगरमा 5 दिन विद्यालय बन्द गरिएको छ। 18 गतेदेखि 22 गतेसम्म सामुदायिक तथा संस्थागत विद्यालय बन्द गर्ने निर्णय गरिएको शिक्षा महाशाखा प्रमुख चक्रबहादुर भण्डारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार 23 गतेदेखि पठन पाठन सञ्चालनमा गरिनेछ। त्यहाँ 39 डिग्री सेल्सियस बढी तापक्रम मापन गरिएको छ। धनगढीको तापक्रम केही दिनदेखि उच्च रहेको छ। बुधबार यहाँको तापक्रम 43.3 डिग्री सेल्सियससम्म पुगेको थियो। बिहिबार पनि सोही हाराहारीमा तापक्रम रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। बिहिबार न्यूनतम तापक्रम नै 30.2 डिग्री सेल्सियस मापन भएको छ। न्यूनतम तापक्रम र अधिकतम तापक्रम बीचको फरक कम हुँदा बढी गर्मी महसुस हुन्छ। लगातार चलेको तातो हावा र अत्याधिक गर्मीका कारण धनगढीको जनजीवन प्रभावित भएको छ। दिउँसोको समय सडकमा कम संख्यामा मानिसहरू देखिन्छन्। सडकमा सवारी साधनको आवत जावत पनि कम नै रहेको छ। भारतको राजधानी दिल्लीको मुगेशपुरको अधिकतम तापक्रम 52 डिग्री सेल्सियस भन्दा बढी रेकर्ड गरिएको छ। यो अहिलेसम्मकै सबैभन्दा उच्च तापक्रम रहेको छ। क्षेत्रीय मौसम पूर्वानुमान केन्द्रका प्रमुख कुलदीप श्रीवास्तवका अनुसार स्वचालित मौसम केन्द्रमा उत्तर पश्चिम दिल्लीको मुगेशपुर क्षेत्रमा 52.3 डिग्री सेल्सियस रेकर्ड गरिएको बीबीसीले जनाएको छ। भारत मौसम विज्ञान विभाग आईएमडीले आज पनि हिजोको जस्तै दिल्ली लगायत देशको उत्तरी भागका धेरै राज्यमा गर्मीको लहर, लुको चेतावनी जारी गरिएको छ। हस् त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।